नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म सुदीप अधिकारी। हिमशिखर टक शोमा हामी एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर, र आज म स्वास्थ्य क्षेत्रमा केन्द्रित रहेर कुराकानी गर्न लाग्दैछु। त्यसमा पनि विशेष गरेर आजभोलि बालबालिकाहरूमा निकै नै समस्याहरू देखिने गरेको छ। बालबालिका माझ मानसिक स्वास्थ्यका समस्या जस्तै तनाव, अनिन्द्रा, स्मरण शक्तिमा कमी, अटिजम जस्ता विकारहरू बढ्दो रूपमा देखिन थालेका छन्। यी समस्याहरूको जरा के हुन् र हामीले आफ्ना बालबालिकाको मानसिक स्वास्थ्य कसरी जोगाउने, यही विषयमा कुराकानी गर्न आज मैले स्टुडियोमा निम्ति आएको छु प्रख्यात बाल मनोचिकित्सक डाक्टर गुन्जन धन्जुलाई। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार अनि स्वागत छ। ठिकै हुनुहुन्छ?
हजुर, सन्चै छु।
सुरुमा समग्र दृष्टिकोणबाट हेर्दा अहिले नेपालमा बालबालिका माझ मानसिक स्वास्थ्यमा अलि बढी समस्याहरू देखिने गरे रहेछ हैन? कस्ता कस्ता किसिमका समस्याहरू देखिँदै गएका छन्, यहीँबाट कुराकानीको सुरुवात गरौँ।
हजुर, प्रश्नको लागि धन्यवाद। अब बालबालिका किशोर किशोरीहरूमा यो मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू चाहिँ विभिन्न तरिकाको आउन सक्छ। जस्तो उहाँहरूको उमेर समूह अनुसार पनि हामीले क्याटेगोराइज गऱ्यौँ भने बुझ्नलाई अलिकति सजिलो हुन्छ होला। जस्तै सानो उमेरमा, जस्तै 5 वर्षभन्दा अगाडिको बालबालिकाहरूमा देखिने धेरैजसो समस्याहरूमा चाहिँ यो विकासोन्मुख समस्याहरू देख्छौँ, जसमा एउटा बोलीकै मात्र ढिलो पनि हुनसक्छ, बस्ने उभिने हिँड्नेहरू ढिलो भएको हुनसक्छ, मान्छेहरूसँग घुलमिल त्यति राम्रो नगरिदिने खालको त्यो सामाजिक रूपमा जुन विकास हुनुपर्ने त्यसमा ढिलाइ भएको समस्या देख्न सक्छौँ। अटिजम नै भएको पनि समस्या यही उमेर समूहमा सुरु हुने हो, त्यति बेला हामीले देख्छौँ। अलिकति ठुलो उमेरको बालबालिकाहरूमा चाहिँ जो चाहिँ अब जस्तो भर्खरै स्कुल जान थालेको बालबालिकाहरू हुनसक्छ, उहाँहरूमा कमनली देखिने चाहिँ विकासोन्मुख समस्या बाहेक डराउने हुनसक्ला, जुनलाई हामीले हाम्रो टर्ममा भन्नुपर्दा एङ्जाइटी डिसअर्डर भन्छ, त्यो एकदमै कमन छ है। सानसानो बालबालिकाहरू विभिन्न कुराहरूबाट डर हुने हुन्छ। एउटा चाहिँ स्कुल यदि जान नमान्ने छ, स्कुल रिफ्युजल भनेर भन्छौँ हामीले, अरू स्कुल अभोइडेन्स भन्छौँ, त्यो पनि मानसिक स्वास्थ्यसँग सम्बन्धित भएको हामीले भेटाउँछौँ धेरै बालबालिकामा। अर्को देखिने भनेको चाहिँ व्यवहारसँग सम्बन्धित समस्याहरू देखिन सक्छ, जस्तै अत्याधिक मात्रामा जिद्दीपना आउने, त्यसपछि अटेरीपनाहरू गर्ने, कहिलेकाहीँ सामान्य तोडफोडदेखि लिएर कहिलेकाहीँ अलि उग्र खालको स्वभावहरू पनि देखिन सक्ने, त्यो खालको व्यवहारमा परिवर्तनहरू पनि हामीले देख्छौँ। अझै ठुलो बालबालिकाहरूमा गयौँ भने अगाडिको समस्याहरूमा थपिँदै आउने कुराहरूमा चाहिँ एउटा डिप्रेसनवाला लक्षणहरू देखिन सक्छ, जस्तै निराशापन पनि भन्छौँ होइन, मन खुसी नहुने, निराश जस्तो हुने, दुखी हुने त्यो देख्छौँ। र यदि किशोर अवस्थामा गएर हेऱ्यौँ भने निराश भन्दा पनि रिसाउने प्रवृत्ति जस्तो देखिन्छ, जुन पनि डिप्रेसनकै लक्षणमा पर्छ। हेर्दाखेरि रिसाइरहेको, झगडा गरिरहेको जस्तो अटेरीपना भए तापनि यो डिप्रेसनको लक्षण जसरी देखिन्छ। र अर्को प्रकारको एउटा कमनली देखिन सक्ने यो उमेर समूह जस्तो किशोर अवस्था आउन थालिसकेपछि चाहिँ जुन कडा खालको मानसिक रोग भन्छौँ होइन, जसलाई साइकोसिस भनेर भनिन्छ, त्यसमा चाहिँ भ्रमात्मक खालको विचारहरू, सोचाइहरू हुने र भ्रमात्मक खालको पर्सेप्सन हुने, उहाँहरूले चाहिँ नभएको कुरा देख्ने सुन्ने जस्तो खालको हुनसक्छ। यो खालको विभिन्न खाले चाहिँ हो, विभिन्न खालको लक्षणहरू चाहिँ हामीले देखिरहेको हुन्छ।
उमेर समूह अन्तर्गत विभिन्न लक्षणहरू देखिन्छ हैन? यो वृद्धि हुनुको मुख्य कारण चाहिँ के हो डाक्टर साहब? जस्तो सामाजिक, पारिवारिक र प्रविधिका कारणले यो बढ्या हो?
अब यसरी बुझ्नु पर्यो, ठ्याक्कै यही कारण भनेर हुँदैन मानसिक स्वास्थ्यमा। हामीले जहिले पनि मानसिक स्वास्थ्यको कारण भनेर कुरा गर्दाखेरि चाहिँ बायोलोजिकल, साइकोलोजिकल, सोसियल भनेर बायोसाइकोसोसियल मोडलबाट हेर्छौँ। बायोलोजिकल भनेको आफै त्यो व्यक्तिमै केही रिस्क छ मानसिक स्वास्थ्य समस्या आउने, जस्तै इक्जाम्पलको लागि परिवारमा पहिला कसैलाई थियो भने एउटा बायोलोजिकल रिस्क, जेनेटिक रिस्क त्यसरी आयो। महिलामा हुनसक्ने रिस्कहरू, रोगहरू र पुरुषमा हुनसक्ने रोगहरूमा केही फरक हुनसक्छ। एउटै रोग जस्तै डिप्रेसन चाहिँ महिलाहरूमा बढी हुनसक्ला, पुरुषमा कम हुनसक्ला। यस्तो खालको रिस्कहरू भनेको चाहिँ जैविक खालको आयो होइन, बायोलोजिकलवाला। अर्को भनेको साइकोलोजिकल रिस्क हुन्छ, जस्तै कुनै पनि व्यक्तिको तनावसँग जुझ्ने समस्याहरू समाधान गर्ने त्यो क्षमता फरक हुन्छ, सोच्ने प्रवृत्ति फरक होला, आफ्नो कोपिङ मेकानिजम जुन भन्छौँ तिनीहरू फरक हुनसक्छ, त्यो पनि एउटा रिस्कमा पर्न जान्छ। अर्को भनेको चाहिँ सोसियल कम्पोनेन्टमा चाहिँ जस्तै परिवारको इन्भाइरोमेन्ट कस्तो छ, पारिवारिक वातावरण, सामाजिक वातावरण होला, स्कुलको वातावरण होला, यसमै यो जुन मिडिया रिलेटेड कुराहरू पनि आउन सक्छ, उहाँहरूको सोसियल मिडिया एक्सपोजरदेखि लिएर अरू इन्भाइरोमेन्टल कुरा, यो सबै चाहिँ यो हाम्रो सोसियल कम्पोनेन्टमा आउँछ। यो तिनवटा कम्पोनेन्टहरूको चाहिँ जुन इन्टरेक्सन हुन्छ त्यसले गर्दाखेरि चाहिँ मानसिक स्वास्थ्यमा समस्या आइपर्छ।
जस्तै एउटा अभिभावकले मेरो बच्चामा मानसिक स्वास्थ्य समस्या देखिँदैछ भनेर थाहा कसरी पाउने, त्यसका सुरुवाती लक्षणहरू चाहिँ कस्ता हुन्छन्? यी तपाईँले त तिनवटा स्टेज भनिदिइसक्नु भएको छ होइन, यसलाई फेरि तिनटै स्टेजबाट क्याटेगोराइज गरेरै भन्नुपर्ने भयो।
ओके ओके।
अब
अब लक्षणको हिसाबले कुरा गर्दाखेरि अघि त धेरैवटा विभिन्न रोगहरूको कुरा गरियो, त्यो सबै रोग पहिचान गर्नलाई अभिभावकहरूले सक्नुहुन्न। तर समग्रमा कुरा गर्नु पर्दाखेरि यदि लक्षणको हिसाबले कुरा गऱ्यौँ भने बुझ्नलाई सजिलो हुन्छ कि समस्या सुरु भयो कि भनेर है। जस्तै एउटा लक्षण हुनसक्छ बालबालिकामा भावनात्मक खालको लक्षणहरू, जस्तै सामान्यतया हाँसी खुसी नै हुने बालबालिकाहरू यदि उहाँहरूको भावनामा परिवर्तन आउन थाल्यो, जुन चाहिँ क्षणिक होइन कि केही लामो समयसम्म रहिरहने खाले, जस्तै हप्तौँसम्म महिनौसम्म भइरहने, त्यसमा उदाहरण चाहिँ धेरैजसो निराश भइरहने अथवा धेरैजसो छिटो रिस उठ्ने हुने अथवा डराइरहने, विभिन्न सिचुएसनमा अथवा परिस्थितिमा आत्तिने डराउने खालको त्यो खालको समस्याहरू। सो यो चाहिँ भावनात्मक लक्षण। कहिलेकाहीँ चाहिँ केही घटना घट्या छ उहाँहरूलाई, केही तनावपूर्णै त्यस्तो भएको छ भने केही पनि महसुसै नभए जस्तो पनि हुन्छ भन्छ कि कस्तो महसुस हुन्छ, मलाई केही पनि महसुसै हुँदैन, यो पनि एउटा भावनात्मक लक्षणमा पर्यो। सो एउटा यो भावनात्मक लक्षणहरू देखिन थाल्नु। अर्को भने चाहिँ शारीरिक लक्षण पनि देखिन सक्छ। शारीरिक लक्षण भने चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि तनावकै जुन आन्तरिक रूपमा भइरहेछ त्यसको शारीरिक रूपमा लक्षण बनेर आउनु, जस्तै दुखाइवाला लक्षणहरू आउन सक्ला, टाउको दुख्ने, पेट दुख्ने, लामो समयसम्म विभिन्न उपचार गर्दाखेरि पनि, चेकअप गर्दाखेरि पनि ठोस खालको समस्या नभेटिने, रिपोर्टहरू पनि नर्मल जस्तै आउने, तर मल्टिपल टाइम चेकअप हुँदाखेरि पनि निको नहुने
त्यो चाहिँ मानसिक स्वास्थ्य समस्याको एउटा लक्षणभित्र पनि पर्यो है,
एउटा लक्षण हो। शारीरिक लक्षणमा चाहिँ त्यो आउन सक्छ। अरूको शारीरिक लक्षण आउनु भनेको सास फेर्न गाह्रो भए जस्तो हुने, मुटु ढुकढुक हुने, हातखुट्टा कामे जस्तो, रिङ्गटा चले जस्तो, कसैकोमा बेहोसीपना जस्तो लक्षणहरू पनि आउँछ। विभिन्न अरू शारीरिक रोगसँग मिल्दोजुल्दो खालको लक्षण बनेर पनि देखिन सक्छ। यो पनि लामो समयसम्म आइरह्यो, चेकअप गर्दाखेरि खासै केही भेटिएन कारण, समस्या चाहिँ छ तर कारण भेटिएन भने पनि मानसिक स्वास्थ्यको समस्या हुनसक्छ।
देखिएन।
अर्को देखिन सक्ने भने चाहिँ व्यवहारवाला समस्या, जस्तै पहिला मिलनसार भएर बसिरहेको, आफ्नो रेगुलर दैनिकीवाला क्रियाकलाप सबै गर्न सक्ने, स्कुलहरू गइरहेको, पढ्ने लेख्ने गरिरहेको, त्यस्तो बालबालिकामा यदि व्यवहारमा परिवर्तन हुन थाल्यो, मान्छेहरूसँग घुलमिल हुन छोड्यो, एक्लै बढी बस्न थाल्यो, अथवा अटेरीपना बढ्यो, झगडालु खालको स्वभावहरू आउन थाल्यो, अग्रेसिभ खालको बिहेभियरहरू कहिलेकाहीँ आउन थाल्यो भने यो व्यवहारमा परिवर्तनहरू यदि आउन थाल्यो भने पनि त्यो मानसिक स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। अब इम्पोर्टेन्ट यसमा व्यवहार भने चाहिँ आफूलाई हानि नोक्सानी हुने खालको क्रियाकलाप गर्नु, सेल्फ हार्म बिहेभियर भन्ने जुन भन्छ त्यो पनि आउँछ। र सुरुमा हामीले जुन भावनात्मक लक्षण भनेको थियौँ त्यसमा सोचाइवाला पनि आउन सक्छ, जस्तै आत्मघाती विचारहरू आउनु, आफ्नो बारेमै नकारात्मक विचारहरू आउनु, अथवा जे भइरहेछ रियालिटीभन्दा भिन्न खालको विचारहरू उसमा आउनु, रियालिटीभन्दा पनि फरक खाले कुरा उसले विश्वास गर्न थाल्नु, त्यस्तो खालको पनि लक्षण हुनसक्छ। सो यो तिनवटा क्याटेगोरीमा चाहिँ यदि लक्षण आउन थाल्यो भने सोच्न सकिन्छ कि सायद मानसिक स्वास्थ्य सम्बन्धी समस्या आउन थाल्यो हो कि भनेर।
अब आजभोलि हेर्ने हो भने त एउटा पढाइको दबाब, अर्को प्रविधिको त्यसलाई सदुपयोग भन्ने कि दुरुपयोग भन्ने होइन, एउटा प्रविधिको प्रयोग भनौँ, प्रविधिको प्रयोग र अभिभावकको अपेक्षा, यी तिनवटा चिजका बिचबाट एउटा बच्चा, एउटा बालक चाहिँ कसरी सन्तुलित बनेर बस्न सक्छ?
हजुर। हजुर।
अनि त्यसले त उसलाई सिधै मानसिक रोगी बनाउने भइगयो नि होइन?
अब यिनीहरू भने चाहिँ अघि भनेकै क्याटेगोरीमा हेर्दाखेरि रिस्क फ्याक्टरहरूमा चाहिँ पर्यो है। जस्तै पढाइ लेखाइ सम्बन्धी जुन प्रेसर आउन सक्छ त्यो चाहिँ परिवारबाट पनि आउन सक्ला, अभिभावकहरूबाट हुनसक्छ, अर्को स्कुलबाट पनि आउन सक्छ, स्कुलको टिचर्सहरूबाट अथवा हुन्छ नि स्कुल एडमिनिस्ट्रेसन भनौँ, स्कुलको वातावरणबाट पनि आउन सक्छ, अभिभावकबाट पनि आउन सक्छ, आफैबाट पनि आउन सक्छ। कति बालबालिकाहरूले अरूले प्रेसर नदिए पनि आफैले प्रेसर लिने खालको हुन्छ, मैले यति गर्नैपर्छ, योभन्दा कम हुनै हुँदैन भनेर एकदमै धेरै यो पढाइ लेखाइको कुरामा आफैले पनि तनाव लिने, स्ट्रेस लिने खालको बालबालिका हुनसक्छ। यो कम्पोनेन्टले पनि कहिलेकाहीँ मानसिक स्वास्थ्यमा गडबडी लिएर आउन सक्छ। अब त्यो पढाइ लेखाइको भयो। अर्को भनेको हाम्रो जुन यो प्रविधिको कुरा आयो। अब अहिलेको जेनेरेसन भने जन्मिँदादेखि नै टेक्नोलोजीमा एक्सपोजर भइसकेको बालबालिकाहरू। बोल्नु अगाडि धेरै बालबालिकाहरूले स्क्रिन देखिसकेको छ अहिलेको जमानामा, होइन? बालबालिकाहरूले पहिला पहिला सिकाएको शब्द बोल्थ्यो भने आजकल स्क्रिनमा देखेको शब्दहरू पहिलो शब्द हुनसक्छ। त्यो अवस्थामा अहिले आइरहेको सिचुएसनमा चाहिँ यो प्रविधिको युज भन्दा पनि मिसयुज जुन भइरहेछ त्यसलाई म्यानेज गर्न चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो हामीलाई पनि लाग्छ।
यसमा अभिभावक कति दोषी?
अब दोषै त दिन मिलेन जस्तो लाग्छ, किन भन्दा उहाँहरूलाई पनि ज्ञान नभएर भइरहेको हुनसक्छ। जस्तै कुनै पनि अभिभावकले आफ्नो बालबालिकाले मोबाइलहरू चलाइरहेको, ट्याब्लेटहरू चलाएर विभिन्न एप चलाइरहेको, भर्खरै हिँड्न थालेछ, बोल्न थालेछ, उसले त्यो चलाउन सक्दाखेरि ओहो कति राम्रो, कति टाठो बाठो भनेर बुझ्ला। तर त्यो ग्याजेटहरू जुन छ यसरी डिजाइन गरिएको हुन्छ, त्यो ग्याजेट प्लस त्यो एपहरू जति पनि छ त्यो चाहिँ जसले पनि चलाउन सक्ने खालको बनाइन्छ र भर्खरको बालबालिकाहरूले झन् त्यसलाई सजिलो तरिकाले चलाउँछन् है। अब उहाँहरूलाई, अभिभावकहरूलाई दोष दिने भन्दा पनि I think उहाँहरूलाई चाहिँ हामीले अलि जानकार बनाउनुपर्छ, यसको सदुपयोग कसरी गर्ने अथवा धेरै चलाउँदाखेरि यसको रिस्क के हुनसक्छ भन्ने कुराहरू पनि गर्नुपर्छ। अब हाम्रो विश्व स्वास्थ्य सङ्गठनले त स्क्रिन टाइम एकदम कम नै गर्नुपर्छ, लिमिटै गर्नुपर्छ भनेर भनेको छ। 2 वर्षभन्दा कम बालबालिकाहरूलाई मोबाइल टिभीहरू देखाउँदै नदेखाउने नै भनेको छ। उमेर बढ्दै गइसकेपछि पनि देखायो भने आधा घन्टा 1 घन्टा गर्दै बढाएर बरु के क्रियाकलापको लागि प्रयोग गरिरहेछ त। जस्तै मोबाइल टिभी स्क्रिन प्रयोग हुँदाखेरि यदि अभिभावकसँग केही अन्तर्क्रिया हुनको लागि त्यो प्रयोग भइरहेछ, त्यो साधनको रूपमा भन्ने चलाउन पाइयो, नभए नचलाउँदा राम्रो भन्ने खालको सजेसनहरू दिइरहेको छ है। सो यो खालको इन्फर्मेसन चाहिँ हामीले उहाँहरूलाई बताउनु जरुरी छ जस्तो लाग्छ।
अब अहिले कस्तो छ भने अहिले समाजमा हेर्ने हो भने डाक्टर साहब, एउटा न्यू बर्न चाइल्ड अलिक बढी रोयो भनिसकेपछि उसलाई एउटा मोबाइल अथवा केही देखाइदियो, एउटा प्रविधिको कुनै चिजहरू देखाइदियो, विशेषतः मोबाइलै हात हातमा भइराखेको अवस्था, एउटा मोबाइल देखाइदियो भने त्यो बच्चा पनि रुन छोड्छ, न्युली बर्न चाइल्ड होइन, त्यहाँदेखिको असर परेको।
हजुर।
अब यो लतबाट छुटाउन अभिभावकले पनि के गर्नु पर्यो होइन, यो लतबाट चाहिँ कसरी छुटाउने? अब तपाईँको बोली फुट्या छैन, उसलाई खाना खुवाउनु पर्यो भने पनि उसलाई मोबाइलै चाहियो, उसलाई सुत्ने बेला नि मोबाइल चाहियो, उठ्ने बित्तिकै पनि मोबाइल चाहियो, यो अवस्था पनि छ।
अब अघि भने जस्तै अभिभावकहरूलाई चाहिँ एक्सेसिभ यो ग्याजेट युज हुन्छ त्यसको रिस्क हामीले बुझाउनुपर्छ कि यो गर्नु हुँदैन है भनेर। अब त्यसमा त्यो सानो जुन बालबालिकाहरू छ उनीहरूको त दोष भएन, किनभने त्यो ग्याजेटहरूमा उहाँहरूले एक्सेस पाउने भनेकै अभिभावकहरूले ल्याइदिनु भयो।
अभिभावकबाटै हो।
अभिभावकहरूको पनि नराम्रो इन्टेन्सन छैन होला, रोइरहेको बच्चालाई फकाउनकै लागि, खाना नमानिरहेको बच्चालाई खुवाउनकै लागि, अथवा झगडा गरिरहेछ भने खुसी हुन्छ कि होइन, मान्छ कि हाँस्छ कि भन्ने हिसाबले गराउनु भयो होला, अथवा केही कुरा सिक्छ कि भनेर पनि देखाइरहनु भएको हुनसक्छ। त्यसमा अब अनेक हुन्छ, राइम्सहरूदेखि लिएर एबिसिडीदेखि लिएर नम्बरदेखि लिएर विभिन्न आउँछ त्यहाँ होइन। तर अब यो हामीले त्यसरी एक्सपोजर गराइरहँदाखेरि चाहिँ त्यो बालबालिकाहरूको त्यो जुन डेभलप भइरहेको ब्रेन छ त्यो चाहिँ त्यो ग्याजेट रिलेटेड कन्टेन्टमा एकदम हुक्ड हुने भयो क्या। त्यसमा नै अब एडिक्सन भए जस्तो हुनसक्छ, लत लागेको जस्तो हुनसक्छ। हामीले के बुझ्नु जरुरी छ भन्दा बालबालिकालाई चाहिँ कनेक्सन चाहिन्छ। त्यो कनेक्सन भनेको आफ्नो इन्भाइरोमेन्टमा भएको, आफ्नो परिवारमा भएको व्यक्तिहरूसँग जुन हामीले एउटा बन्ड भन्छौँ त्यो हुनु पर्यो होइन। त्यो राम्ररी विकास नहुँदाखेरि चाहिँ त्यसले पछि समस्या निम्ताउन पनि सक्छ। त्यो बिग्रिन नदिनको लागि चाहिँ ग्याजेटहरूले चाहिँ अभिभावकहरूलाई सब्सटिट्युट गर्नु भएन, अलमोस्ट सब्सटिट्युट प्यारेन्टिङ जस्तो। बालबालिकाहरू यताउता नचलोस्, चोटपटक नलागोस् भनेर ग्याजेट देखाइदियो भने अभिभावकहरूले आफ्नो कामहरू गर्दाखेरि पनि त्यो बच्चा त्यहीँको त्यहीँ बसिरहेको हुनसक्छ नि त। सो त्यो खालको सब्सटिट्युसनमा नजाओस्। जब तर के गर्न सकिन्छ त भन्दाखेरि बालबालिकाहरूसँग हरेक क्रियाकलाप जुन बिहानदेखि बेलुकासम्म भइरहेको हुन्छ त्यो क्रियाकलापमा बोल्ने, गफ गर्ने, खुवाउँदाखेरि गफ गर्दै खुवाउन सकियो, लुगा लगाइदिँदाखेरि गफ गर्दै लगाइदिन सकियो।
तर अहिले त समाज कस्तो भइदियो भने एउटा फ्यामिलीमा तिनजना मात्रै छ भने पनि बुवा आफ्नै मोबाइलमा व्यस्त, आमा आफ्नै मोबाइलमा व्यस्त।
हजुर।
अब सानो बच्चालाई पनि एउटा मोबाइल थमाइदियो भने उसले त्यही मोबाइलमा व्यस्त हुने भयो। यसले गर्दाखेरि बच्चालाई असर त गर्यो गर्यो, सबैभन्दा बढी दोषी त यस्तो देखिँदैछ कि परिवार दोषी देखिँदैछ अहिले यो समाजमा।
हजुर, अब त्यसलाई यसरी बुझ्नु पर्यो, जुन अभिभावकहरू हुनुहुन्छ उहाँहरू पनि हाम्रै जस्तो उमेरको व्यक्ति समूहहरू हो। उहाँहरूकै पनि दिनचर्यामा एकदम धेरै ग्याजेट डिपेन्डेन्ट भइसक्नु भएको छ अहिले। पहिला पहिला अहिले जुन स्मार्टफोनहरू थियो त्यो नहुँदाखेरि कुरा गर्नको लागि प्रयोग गरिन्थ्यो भने अहिले कुरा गर्ने भनेको एउटा सानो काम जस्तो मात्र भयो, फोनै नगरिएला। तर फुर्सद हुने बित्तिकै हामी पनि याद गर्नुभयो भने मोबाइलै चलाउन थाल्छौँ। कतै कुर्नु पऱ्यो कसैलाई भने पनि मोबाइल चलाएर बसिरहेको हुन्छौँ। बिहान उठ्दाखेरि सायद हाम्रै पनि साइडमा मोबाइल हुन्छ होला, सुत्ने बेलामा पनि साइडमा मोबाइल राखेर सुतिरहेको हुन्छौँ। भनेपछि यो चाहिँ एउटा अवेरनेसकै जरुरी छ। जस्तै आफ्नो पनि screen time, gadget use monitor गर्न सक्नु पर्यो र बालबालिकासँग अन्तर्क्रिया गर्दाखेरि त साइलेन्टमा राख्ने अथवा त्यसलाई बन्द गरेर राख्न सक्नु पर्यो। त्यो गरिएन भने चाहिँ गाह्रो हुनसक्छ।
जस्तो अब यो घरभित्रको वातावरण जुन छ, यो झैझगडा अथवा असुरक्षाको भाव हुने होइन, घरभित्रको एउटा कलह हुन्छ नि, यसले चाहिँ बालबच्चाको मनोविज्ञानमा कस्तो खालको असर पुर्याउँछ?
हजुर, हो। अब अघि मैले भने जस्तै जुन हाम्रो यो सोसियल फ्याक्टरमा चाहिँ पारिवारिक वातावरण एकदम महत्त्वपूर्ण हुन्छ, किनभने त्यो पारिवारिक वातावरणमा भइरहेको कुराहरू बालबालिकाले देखेर भोगेर उनीहरूको विकासमा असर गर्छ। हुँदा हुँदा पछि उनीहरूको पर्सनालिटी कस्तो हुन्छ त होइन, त्यसमा पनि असर गरिरहेको हुन्छ। यदि घरमा अलि अप्ठ्यारो खालको वातावरण छ, जस्तै पारिवारिक झैँ झगडा हुनसक्ला, कलह हुनसक्ला, कहिलेकाहीँ चाहिँ आमा बुवाहरू छुट्टिएको हुनसक्छ, अथवा आजकलको कन्टेक्स्ट हेर्दाखेरि धेरै परिवारको व्यक्तिहरू बाहिर हुनुहुन्छ, कहिलेकाहीँ एउटा अभिभावकले बालबालिकालाई हुर्काइरहनु भएको हुन्छ, अर्को अभिभावक हुनुहुन्छ तर कामको सिलसिलामा बाहिर हुनुहुन्छ अथवा अलि घरबाट टाढा हुनुहुन्छ। फ्यामिलीमा धेरै टाइम बिताउन नसकिरहेको, बालबालिकाहरूसँग जुन अट्याचमेन्ट भन्छ त्यो उहाँहरूले फर्म गर्नै नसकिरहेको हुन्छ। बालबालिका हुर्किने टाइमसम्ममा अनलाइन मात्र कन्ट्याक्ट भइरहेको हुनसक्ला होइन, फिजिकली भेट हुने एकदम रेयर भइरहेको हुनसक्छ। यस्तै यदि परिवारको वातावरण चाहिँ राम्रो खालको छ, बाल मैत्री खालको छ, त्यहाँनिर पिट्ने ओर्ने हुँदैन, नराम्रो खालको व्यवहार हुँदैन, उहाँहरूसँग कुराकानी राम्ररी गरिन्छ, समय राम्ररी बिताइन्छ, जुन हामीले अट्याचमेन्ट भन्यौँ त्यो फर्म गर्नको लागि सहज खालको वातावरणहरू भइरहेछ भने फेरि त्यो प्रोटेक्टिभ फ्याक्टर हुन्छ, एकदमै इम्पोर्टेन्ट फ्याक्टर हुन्छ। त्यही भएर पारिवारिक वातावरण चाहिँ महत्त्वपूर्णै छ है। परिवारमा यदि कुनै पनि किसिमको तनावहरू आइरहेछ, कोही बिमारी हुनु अथवा परिवारमा कुनै मृत्यु हुनु, झैँ झगडा हुनु, लागु पदार्थ सेवन हुनु, यो विभिन्न खालको कुराहरू चाहिँ परिवारमा देखिने खालको तनावहरू हुनसक्छ। अर्को इक्जाम्पल भनेको परिवारभित्र भेदभाव पनि हुनसक्छ। छोरा बच्चा छोरी बच्चामा फरक खालको व्यवहार गर्ने अथवा उहाँहरूलाई उहाँहरूप्रतिको जुन एक्सपेक्टेसनहरू फरक हुन सक्ने, त्यो कुराहरूले पनि असर गरिरहेको हुनसक्छ।
जस्तो पछिल्लो समय तपाईँले देख्दै गर्दाखेरि कस्तो प्रकृतिको मानसिक समस्या भएका बालबच्चाहरू अलि बढी देख्नु भएको छ तपाईँले? अहिले तपाईँहरूको सम्पर्कमा आउने चाहिँ कस्तो प्रकारका के समस्या भएर आउने गरेका छन्?
हजुर, ओके। अब कमनली हेर्नु पर्दाखेरि हामीले धेरै जसो देख्ने भनेको एङ्जाइटी डिसअर्डरकै बालबालिकाहरू देख्छौँ है। कमनेस्ट खालको समस्याहरूमा यही नै पर्छ। हाम्रो कार्यक्षेत्रमा चाहिँ अब म कान्ति बाल अस्पतालमा कार्यरत हुने भएर त्यहाँ विभिन्न ठाउँहरूबाट रिफर भएर आउनुहुन्छ। त्यो हिसाबले चाहिँ विकासोन्मुख समस्या भएको बालबालिकाहरू हाम्रोमा धेरै आउँछन्, जस्तै बौद्धिक हिसाबले विकासमा ढिलाइ भएकोहरू, बोली ढिलो भएकोहरू, अटिजमहरू भएकोहरू, त्यो खालको बालबालिका नै आउँछ। तर सबैभन्दा कमन हामीले देख्ने चाहिँ एङ्जाइटी वाला समस्या लिएर आएको बालबालिकाहरू हुन्छ।
अटिजमका खास लक्षण चाहिँ के के हुँदो रहेछन्?
ओके, अब अटिजम भने चाहिँ एउटा न्युरो डेभलपमेन्टल डिसअर्डर भन्छौँ हामीले, भनेको जुन हाम्रो मस्तिष्क विकास हुने क्रममा नै केही समस्या भएर देखिने खालको समस्या हो। यो एक प्रकारको डिसअर्डर भनेर भन्छ है। यसको मुख्य लक्षण भन्नुपर्दाखेरि चाहिँ एउटा भने बोलीचाली ढिलो हुनु, ढिलो बोल्न थाल्नु अथवा पहिला बोल्न थालेको बालबालिकाहरू बोल्न कम हुनु, दोहोरो कुराकानीहरू राम्रो नगरिदिने हुन्छ।
दोस्रो लक्षण भनेको सामाजिक विकासमा ढिलाइ हुन्छ, अथवा जुन सामाजिक रूपमा घुलमिल गर्नुपर्ने, मिल्नुपर्ने, परिवारको मान्छेसँग, अरू बालबालिकाहरूसँग मिल्नुपर्ने, मिलेर खेल्नुपर्ने, यो सामाजिक खालको क्रियाकलापहरू कमी हुने। अर्को भने चाहिँ अनौठो खालको केही क्रियाकलापहरू उहाँहरूले रिपिटेडली गरिरहने, जुन चाहिँ जस्तै हातहरू ह्यान्ड फ्ल्यापिङ भन्छौँ, यसरी यसरी हातहरू हल्लाइरहने हुनसक्छ, अथवा रिपिटेडली घुम्ने खालको हुनसक्ला। कुनै पनि अनौठो खालको क्रियाकलाप जुन चाहिँ किन गरिरहेछ भनेर बुझ्न गाह्रो हुने, त्यस्तो दोहोऱ्याइ तेह्राइ गर्ने खालको क्रियाकलापहरू, त्यसलाई हामीले स्टेरियोटिपिकल बिहेभियरहरू पनि भन्छौँ, कि त रिपिटेटिभ बिहेभियरहरूमा पनि पर्यो। त्यो खालको लक्षणहरू चाहिँ अटिजममा कमनली देखिन्छ। तर झट्ट बुझ्नु पर्दाखेरि यदि कुनै पनि बालबालिका बोली ढिलो भइरहेछ भने नै अटिजम छ कि छैन भनेर सोच्नु परिहाल्यो, त्यो रुल आउट गर्नु परिहाल्यो।
अब जस्तो यो त एउटा विद्यालय जाने उमेर समूहभन्दा तलका बालबालिकाको कुरा गऱ्यौँ होइन, विद्यालय जाने उमेर समूहका बालबालिकाको कुरा गरौँ, जति बेला चाहिँ अलि बढी मानसिक स्वास्थ्य समस्याहरू उनीहरूमा पनि देखिन्छ होइन। विद्यालय तहबाटै मानसिक स्वास्थ्यका क्षेत्रमा चाहिँ एउटा पढाइ, एउटा पाठ्यपुस्तकै राख्ने हो भने त्यो एक खालको अवेरनेस प्रोग्राम त त्यहीँबाट पनि निक्लिने रहेछ नि होइन।
हुन्छ।
हालसम्म यो भएको पाउनु भएको छ कतै?
कुनै कुनै स्कुलमा हुँदो रहेछ है, हामीले हेर्ने नै जुन बालबालिकाहरू आउनुहुन्छ उहाँहरूले नै भन्नुहुन्छ कति कति स्कुलको सिलेबसमा चाहिँ हेल्थभित्र चाहिँ यो कुराहरू मेन्सन भएको पाइएको छ, जुन हामी पहिला स्कुलमा जाँदाखेरि थिएन। मानसिक स्वास्थ्यको बारेमा खासै कहीँ पनि कन्टेन्ट भेटिँदैन थियो होला। अनि अहिले कुनै कुनै विद्यालयहरूमा चाहिँ यो कुराहरू आउन थालेको छ। अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दा जुन नेपाल सरकारले आजकल स्कुल नर्सेस भनेर विद्यालयहरूमा अपोइन्ट गर्न थाल्नु भएको छ, अनि त्यो स्कुल नर्सेसहरूलाई पनि यो मानसिक स्वास्थ्य सम्बन्धी ट्रेनिङहरू चाहिँ गरिने गरिएको छ है। त्यो माध्यमबाट पनि विद्यालयमा जुन स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई स्कुल नर्सेसले पनि सेसनहरू गरेर पनि यो मानसिक स्वास्थ्य सम्बन्धी समस्याको बारेमा, रोगहरूको बारेमा उहाँहरूले इन्फर्मेसनहरू प्रोभाइड गर्ने त्यो पनि भइरहेको छ। तर तपाईँले भन्नुभएको जुन सिलेबसमै यदि आयो भने चाहिँ त्यो चाहिँ एउटा राम्रो नै स्टेप हुनसक्छ।
जस्तो डाक्टर साहब, अब बच्चाको मानसिक स्वास्थ्य जोगाउन बालबालिकाले दैनिक जीवनमा गर्न सक्ने सरल अभ्यासहरू चाहिँ के के हुन सक्छन्?
हजुर, ओके। अब जेनरल कुरा गर्नुपर्दाखेरि है, फर्स्टमा चाहिँ एउटा रुटिन चाहिन्छ भन्छौँ हामीले, किनभने हरेक दिनमा हुने क्रियाकलापहरू यदि एउटा रुटिन छ भने एउटा आइडिया हुन्छ कि आज के के हुन लागेको छ त, अथवा एक हप्तामा के के हुन लागेको छ। मानसिक स्वास्थ्यकै हामीले उपचारकै क्रममा पनि रुटिन बनाउनुपर्छ भनेर एउटा इम्पोर्टेन्ट स्टेपमा आउँछ। सो यदि एउटा रुटिन बनायो, आफूले दिनचर्यामा गर्नुपर्ने क्रियाकलापहरू त्यो अनुसार राम्ररी गर्न सकियो भने त्यसले धेरै मद्दत गर्छ। अर्को भनेको चाहिँ खानपिन राम्ररी ध्यान दिनु पऱ्यो, न्युट्रिसियसवाला खानेकुराहरू, पोषक राम्रो पोषण तत्त्वहरू हुने खालको खानेकुराहरू खानु पऱ्यो। केही एक्सर्साइज हुनु पऱ्यो डेली बेसिसमा, फिजिकल एक्टिभिटीले पनि स्वस्थ रहन मद्दत गर्छ, त्यसले तनावलाई पनि कम गर्न मद्दत गर्छ। त्यो बाहेक अरू भने चाहिँ तनाव भन्ने कुरा त हरेक दिन कुनै न कुनै किसिमले आउँछ, हरेक व्यक्तिलाई कुनै न कुनै किसिमको तनाव हुन्छ। त्यस्तै बालबालिकाहरूलाई पनि तनाव हुन्छ। ठुलो मान्छेहरूलाई लाग्छ कि बालबालिकाहरूलाई तनावै हुँदैन, तर उहाँहरूको उमेर अनुसार आफ्नै किसिमको तनाव हुन्छ। त्यो तनाव व्यवस्थापन गर्ने खालको तरिका पनि सानो उमेरदेखि नै उहाँहरूलाई सिकाइयो भने त्यसले पनि धेरै मद्दत गर्छ। अर्को भने चाहिँ कम्युनिकेसन, बालबालिकाहरूसँग घर परिवारमा पनि स्कुलमा पनि मानसिक स्वास्थ्यको बारेमा खुलेर कुरा गर्नु पर्यो। त्यसलाई हामीले के भन्छौँ, आजकल एकदम स्टिगमाटाइज हुन्छ नि त, यसको बारेमा त कुरै गर्न नखोज्ने अथवा हो होइन।
म त्यहाँनिर आउन खोज्दै थिएँ।
सो बालबालिकाहरूसँग यदि हामीले सानो उमेरदेखि नै यो विषयमा कुराकानी गऱ्यौँ भने उहाँहरूलाई पहिल्यैदेखि नै लक्षण पनि अलिअलि थाहा हुने भयो, समस्या भएको बेलामा उहाँहरूले खुलेर बोल्ने पनि भयो, त्यसलाई डराउनु परेन, लुकाउनु परेन, अरूले थाहा पाउला भन्ने हिसाबले सोच्नु परेन। त्यो वातावरण हामीले सृजना गर्न सक्यौँ भने त्यसले पनि बालबालिकाहरूको मानसिक स्वास्थ्यलाई सहज बनाउन मद्दत गर्छ। त्यो बाहेक केही टेक्निकहरू हुनसक्छ, सिम्पल खालको, जस्तै ब्रिदिङ एक्सर्साइजेसहरू, रिल्याक्सेसनवाला टेक्निकहरू, त्यसले चाहिँ केही सिचुएसनमा केही कारणले तनाव हुँदाखेरि त्यो टेक्निकहरू अप्लाई गऱ्यौँ भने पनि त्यसले केही हदसम्म सहज बनाउनलाई मद्दत गर्छ।
जस्तो अघि हामीले कुरा गर्दै थियौँ, तपाईँले कुरा निकाल्नु भएको छ, यो अहिले मानसिक स्वास्थ्यमा समस्या भयो, मानसिक रोगी देखियो भने समाजले हेर्ने दृष्टिकोणमा एउटा फरक छ हेर्नुहोस्।
एउटा लाजको रूपमा पनि त्यो परिवारले बाहिर निकाल्न चाहँदैन, होइन, कमजोरीको रूपमा पनि हेर्ने गरिएको छ। अब यो अवस्थाबाट, यो सोचबाट परिवर्तन ल्याउनका लागि चाहिँ तपाईँको सन्देश के हुन सक्छ, यो सोचलाई परिवर्तन गर्नका लागि?
यसलाई भन्नुपर्दा कसरी सोच्न मिल्छ होला भन्दा, हामी पहिला बालबालिका भएको अवस्थाबाट अहिलेसम्म आउँदाखेरि केही कुराहरूमा परिवर्तन हुँदैछ। अब अहिलेको बालबालिकाको जुन जेनेरेसन छ त्यो जेनेरेसन हामी पहिला बालबालिका भएको जेनेरेसनभन्दा फरक छ। उहाँहरूको चाहिँ अहिले इन्फर्मेसनको एक्सेस पनि राम्रो भयो होला, सोच्ने तरिकाहरू पनि फरक भएर होला। उहाँहरूले बरु मजाले खुलेर कुरा गर्नुहुन्छ आफ्नो सर्कलमा, जस्तै जुन फ्रेन्ड सर्कल भन्छ, पियर ग्रुप भन्छ, पियर सर्कल भन्छ, त्यहाँ चाहिँ त्यो बालबालिकाहरूले मजाले कुरा गर्नुहुन्छ कि डिप्रेसनको पनि बारेमा उहाँहरूलाई थाहा हुन्छ, स्ट्रेस भने मजाले थाहा हुन्छ धेरैलाई, एङ्जाइटीको बारेमा पनि थाहा हुन्छ, कतिजना हुनुहुन्छ एडिएचडीको बारेमा पनि थाहा हुन्छ है। विभिन्न खालको यो जुन कमन देखिने समस्याहरू छ त्यसको बारेमा उहाँहरूलाई थाहा भइरहेको अवस्था छ। अब स्टिग्माहरू जुन छ त्यो समाजमा भइरहेको चाहिँ त्यो बालबालिकाहरू हुने जुन वातावरणहरू छ, जस्तै घरको, स्कुलको, जता जता पनि बालबालिकाहरू पुग्छन् नि, त्यो वातावरणबाट चाहिँ स्टिग्मालाई हटाउनु पर्यो। जस्तै यदि उहाँहरू स्कुलमा छन् भने स्कुलको सिस्टम, स्कुलमा भएको जुन टिचर्सहरू हुनसक्ला, स्टाफहरू हुनसक्ला, स्कुलको एउटा उनै भनौँ अब त्यो सिद्धान्त भनौँ न, त्यसमा नै मानसिक स्वास्थ्यलाई सुदृढ बनाउने खालको बनाउनु पर्यो है। घरकै कुरा गर्दाखेरि अभिभावकहरूलाई यदि हामीले यसको बारेमा जनचेतना राम्ररी दिन सक्यौँ भने, उहाँहरूलाई केही लक्षणहरू आइडेन्टिफाई गर्नलाई मद्दत गऱ्यौँ भने र खुलेर कुरा गऱ्यौँ र एक्सेप्टेन्समा जानलाई उहाँहरूलाई मद्दत गऱ्यौँ भने पनि सहज हुनसक्छ। अर्को भनेको त अस्पतालहरूमा हो, अरू अन्य बिमारी हुँदाखेरि पनि अस्पताल पुगिरहन्छ। हस्पिटल सेटिङमा पनि यो मानसिक स्वास्थ्य सम्बन्धी अवेरनेस हुनु एकदम जरुरी छ, किनभने मेडिकल टिम नै हो सबै। तर एउटा के हुनसक्छ भन्दा मेडिकल फ्रेटर्निटीभित्र नै पनि मानसिक स्वास्थ्य भनेर लगभग स्टिगमाटाइज भइरहेको हुन्छ। हामीले पनि देख्छौँ त्यो विभिन्न कार्यक्षेत्रमा, अस्पतालहरूमा पनि भइरहेको हुन्छ। त्यहाँभित्र पनि मानसिक स्वास्थ्यलाई इन्क्लुड गर्नु पऱ्यो। जस्तै फिजिकल समस्या लिएर आएको बिरामी छ भने उसको मानसिक स्वास्थ्यलाई पनि त ट्रिट गर्नु पऱ्यो। लङ टर्म केही बिरामी भइरहेछ, जस्तै क्यान्सरकै बिरामी छ अथवा मृगौलाकै बिरामी छ, बालबालिकाहरूमा देखिन सक्छ। लामो समयदेखि बिरामी भइरहँदाखेरि उनीहरूलाई पनि तनाव भएर मानसिक स्वास्थ्य सम्बन्धी समस्या पनि सँगै थपिरहेको हुन्छ। भनेपछि एउटा उपचार गरिरहेको ठाउँमा मानसिक स्वास्थ्यलाई पनि हामीले सँगै लिएर जानु पऱ्यो। यसले गर्दा के हुन्छ त, जहाँ जहाँ बालबालिकाहरू जान्छन् सबै ठाउँमा चाहिँ मानसिक स्वास्थ्यको लागि सुदृढ गर्ने क्षमता भएको वातावरण हामीले बनाउन सक्यौँ भने त्यसले अटोमेटिकली यो स्टिग्मालाई कम गर्दै जान्छ।
अहिलेको परिप्रेक्ष्यमा हेर्ने भने त एउटा ठुलो जमात, एउटा ठुलो सङ्ख्या चाहिँ यो मानसिक स्वास्थ्य समस्याबाट ग्रसित छ, तर सरकार र हाम्रो स्वास्थ्य क्षेत्रले यसलाई खासै प्राथमिकतामा राखेको चाहिँ देखिँदैन।
अब यसरी सोचौँ, चेन्जै नभए चाहिँ होइन, हुन चाहिँ भइरहेछ,
तर जति मात्रामा हुनुपर्थ्यो त्यो हुन सकेन।
जति मात्रामा हुनुपर्थ्यो त्यो पुगेको छैन, त्यो त डेफिनेटली। तर पहिलाभन्दा बिस्तारै बिस्तारै यो बढ्दै गइरहेको छ। अनि जनमानसमा पनि यो सम्बन्धी जुन एक्सेप्टेन्स छ त्यो पनि बढ्दै गइरहेको हामीले महसुस गरेका छौँ। धेरैलाई त जनचेतना नभएर हो थाहा नहुने, तर जुन बेला उहाँहरूले थाहा पाउनुहुन्छ र उहाँहरूलाई राम्ररी बुझाइयो यो कारणले भइरहेछ, यस्तो खालको समस्या भइरहेछ, त्यो बुझाइसकेपछि उहाँहरूले मान्नुहुन्छ क्या। त्यो राम्ररी हामीले बुझाउनै सकेनौँ भने चाहिँ त्यो डेफिनेटली आइडेन्टिफिकेसनकै अभाव भयो क्या।
काउन्सिलिङको अभाव छ होइन,
जस्तै अघि मैले भने नि, शारीरिक रोगलाई मात्र हामीले ट्रिट गरिरह्यौँ, मानसिक स्वास्थ्यको एङ्गलबाट सोचेनौँ भने पेट दुखाइरहेको बच्चा जुन चाहिँ 2 वर्षदेखि पेट दुखिरहेछ, हो पेट दुखाउन लग्यो, पेट चेकअप गराउन लग्यो, 2 वर्षदेखि पेट दुखेर ऊ स्कुल पनि जान सकिरहेको छैन, अथवा विभिन्न यो तनावहरूको कारणले गर्दा स्कुल जान नसकिरहेको बालबालिकालाई उसलाई नै उल्टो दोष लगाइरहेको हुनसक्छ कहिलेकाहीँ।
पेट मात्रै चेक गराउन लग्यो।
त्यसो यो हरेक कुरालाई चाहिँ हेर्दाखेरि मानसिक स्वास्थ्यको एङ्गल चाहिँ एउटा थप्यौँ भेरिएबल, यो पनि हुनसक्ला है भनेर पोसिबिलिटीमा मात्र राख्यौँ भने पनि धेरै सहज बनाउन सकिन्छ।
अन्त्यमा डाक्टर साहब, टेलिभिजन हेरेर बसिराख्नुभएका आम दर्शक र रेडियो हिमशिखर 103.3 मेगाहर्ज सुनिरहनुभएका श्रोतालाई के भन्न चाहनुहुन्छ?
सम्भवतः यो अभिभावकज्यूहरूलाई विशेष गरेर मैले यहाँहरूको ध्यान केन्द्रित गराए टेलिभिजन हेरेर बसिराख्नुभएका अभिभावक र रेडियो सुनिरहनुभएका अभिभावकलाई के सन्देश दिन चाहनुहुन्छ?
मुख्य सन्देश के दिन चाहन्छु भन्दाखेरि हामीले स्वास्थ्यको बारेमा कुरा गरिरहेछौँ। कुनै पनि व्यक्तिको र स्पेसली बालबालिका किशोर किशोरीहरूको पनि स्वास्थ्य राम्रो हुनुको लागि मानसिक स्वास्थ्य पनि राम्रो हुनु पर्यो। यदि मानसिक स्वास्थ्यमा समस्या भइरहेको छ भने शारीरिक स्वास्थ्य जति राम्रो भए पनि त्यसले खासै राम्रो काम गर्दैन, किनभने उनीहरूले जुन दैनिक रूपमा गर्नुपर्ने क्रियाकलापहरूदेखि लिएर आफूले जुन उसको क्षमता हुन्छ, पढाइ लेखाइ होस् अथवा अरू योगदानहरू दिने, त्यो क्षमता सबैमा ह्रास आउन सक्छ मानसिक स्वास्थ्य राम्रो भएन भने। र हामीले जुन दुर्घटनाहरू सुन्छौँ, आत्मघाती घटनाहरू सुन्छौँ, त्यो सबै मानसिक स्वास्थ्य सम्बन्धी समस्याले गर्दाखेरि निम्त्याइरहेको हुन्छ धेरैजसो केसेसमा है। त्यही भएर अभिभावकहरूलाई चाहिँ मानसिक स्वास्थ्यलाई अन्य स्वास्थ्य जस्तै सँगै लिएर जानुपर्छ। यो स्वास्थ्यको एउटा छुटाउनै नहुने तत्त्व हो भनेर बुझ्नु पर्यो। आफ्नो बालबालिकाहरूसँग कुराकानी गर्ने, उहाँहरूसँग घुलमिल गर्ने, कुनै पनि प्रकारको फरक खालको लक्षणहरू देखिन थाल्यो, जस्तै अघि भावनात्मक भनेको थियौँ, शारीरिक लक्षण, व्यवहारमा परिवर्तन, त्यस्तो केही भयो भने नडराइकन, नहिचकिचाइकन, लाज नमानिकन चेकअप गराउन चाहिँ जाउँ। केही पनि समस्या छैन रहेछ भने छैन, तर यदि समस्या रहेछ र अलि चाँडै नै भेटाइयो भने मजाले समाधान गर्न सकिन्छ, एकदम निदान गर्न सकिन्छ।
त्यसलाई निदान गर्न सकिन्छ
र उपचार गर्दाखेरि धेरैजसो मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू एकदमै राम्ररी सुधार आउँछन्, निको हुने समस्याहरू पनि छन्। कुनै कुनै समस्या हुन्छ अलिकति लामो समयसम्म जान सक्ने, त्यसमा पनि उचित उपचार र सहजीकरण गर्दै जाँदाखेरि धेरै सुधार आउन सक्छ र आफ्नो उनीहरूले जुन फङ्सनिङ भन्छौँ, डेली फङ्सनिङ, त्यो राम्ररी निर्वाह गर्न सक्ने हुन्छन्।
भनिन्छ नि होइन, prevention is better than cure भनेर।
हो, प्रिभेन्सनको लागि त सबै यो सुरुमा भनेको फ्याक्टर्सहरू इम्पोर्टेन्ट हुन्छ भने अर्ली आइडेन्टिफिकेसन एकदम इम्पोर्टेन्ट हुन्छ। त्यही भएर सोच्नुहोस् हो कि भने जस्तो लाग्ने बित्तिकै गइहाल्नु पऱ्यो, धेरै कुरेर गाह्रो भएको अवस्थासम्म नकुर्नु पऱ्यो।
हस् डाक्टर साहब, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएको छ।
हस् हस्, धन्यवाद।
समय र संवादका लागि र यो जानकारीका लागि आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।